राष्ट्रिय एकता, शान्ति र समृद्धिका लागि नेपाली कम्युनिस्ट पार्टी भन्ने आह्वान र अपिल गर्दै म पौष 1 गते विजय घले दौलतराम घरती तत्कालीन अवस्थामा रुकुमको सबैभन्दा उच्च स्तरको नेतृत्व हुनुहुन्थ्यो, कमान्डर हुनुहुन्थ्यो। उहाँले शहादत गरेको दिनको सन्दर्भ पारेर मैले यात्राको सुरुवात गरेको थिएँ। रुकुम पूर्वको स्यालापाखा सिस्ने 8बाट, जो रुकुम पूर्व र पश्चिमको पनि सिमाना पर्दछ र लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको पनि सिमाना पर्दछ। त्यो दिन रुकुम पूर्व गए र रुकुम पूर्वको सदरमुकाम रुकुमकोटबाट यही अपिलका साथ पार्टीको जिल्लाका नेतृत्व कमरेडहरूबाट राष्ट्रिय झन्डा, पार्टीको कम्युनिस्ट पार्टीको झन्डा र नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा बोकेर राष्ट्रिय एकता अहिलेको आवश्यकता हो, शान्ति र समृद्धि अहिलेको आवश्यकता हो, यो नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै सम्भव छ भन्ने आह्वान र अपिलसहित मैले रुकुमबाट यात्रा प्रारम्भ गरेर बागलुङ, पर्वत, कास्की, तनहुँ, चितवन, धादिङ हुँदै हिजो साँझ काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गा पुगेको थिएँ र अहिले साथीहरूसहित नागढुङ्गाबाट यहाँसम्म आइपुगेको छु। र यसको थप उद्देश्य भनेको रुकुममा नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि देशैभरि रुकुमतर्फ ध्यान थियो। कमरेड जनार्दन शर्माले पार्टी छोडिसकेपछि रुकुम कस्तो बन्ला भन्ने भएको थियो, तपाईहरुले थाहा पाइसक्नु भएको छ। रुकुम पूर्वमा पनि रुकुम पश्चिममा पनि खासै ठुलो प्रभाव पर्न नसकेको र रुकुम पूर्वमा प्रशासनिक हिसाबले छुट्टे पनि भौगोलिक के अरे भावनात्मक हिसाबले रुकुम अहिले पनि एकै छ। यद्यपि रुकुम पूर्वको नेतादेखि पार्टी सदस्यसम्म एकजना पनि जनार्दन शर्मासँग लागेन र यो एकता प्रक्रियाभन्दा बाहिर गएन। 15 दलको यो गठबन्धन के अरे यो घटकको एकतासँगै सामेल भयो र यो एकतालाई अभूतपूर्व ढङ्गले रुकुम पूर्वले अनुमोदन गर्यो। यो अनुमोदनको सन्देश दिनको निम्ति देशव्यापी रूपमा सन्देश दिनुपर्छ भन्ने लागेर यो अभूतपूर्व एकतालाई अनुमोदन गरेको कुरा पार्टी हेडक्वार्टरसम्म पुर्याउनुपर्छ भनेर गाउँ गाउँ ठाउँ ठाउँबाट राजधानीसम्म पुर्याउनुपर्छ र देशैभरिका वाम र कम्युनिस्टहरूलाई यो सन्देश पुर्याउनुपर्छ र जनता सबै कम्युनिस्ट एकताको पक्षमा, वाम एकताको पक्षमा छन् भन्ने कुराको अभूतपूर्व सन्देश रुकुम पूर्वले दिएको छ। यो सन्देश पुर्याउनुपर्छ भनेर मैले पैदल यात्राको सुरुवात गरेको थिएँ। सँगै रुकुम पूर्व यहाँलाई थाहा छ, 10 वर्षको जनयुद्धमा क्रान्तिको केन्द्रै बन्यो। त्यो क्रान्तिको केन्द्र बनेको रुकुम पूर्व आज सबै वाम र कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुराको पक्षमा छ भन्ने कुरा देखाइसकेपछि त्यो सन्देश देशैभरि र विश्वका जुनसुकै ठाउँमा पनि भएका वाम कम्युनिस्ट शुभचिन्तक समर्थक कहाँ पुर्याउन सकियोस् भनेर मैले यात्राको सुरुवात गरेको थिएँ। सँगै रुकुम पूर्व विकासको दृष्टिले आज जुन तीव्र विकासको आकांक्षा रुकुमले गरेको थियो क्रान्तिभन्दा पश्चात, त्यो हुन नसकेको सन्दर्भमा समान विकासको रुकुमले अपेक्षा गरेको छ र यो आह्वान र अपिल पनि विशेष गरेर पार्टीलाई गर्नुपर्छ। पार्टीको नेतृत्वमा रुकुममा तीव्र विकासको आकांक्षा नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा हुनुपर्छ र होस् भन्ने अपिल र आह्वान गर्न पनि म पैदल यात्रा गरेको थिएँ। मैले पार्टीको नेतृत्व कमरेडबाट जिल्ला इन्चार्ज उपलब्ध कमरेडहरूबाट झन्डाहरू बोकेर झन्डाहरू लिएर यात्राको सुरुवात गरेको थिएँ। सँगै मैले बाटोमा आउँदाखेरि यो किसिमको अपेक्षा गरेका थिइनँ कि एक्लो यात्रा थियो। यो एक्लो यात्रामा यो किसिमको साथ सपोर्ट पार्टी पङ्क्ति शुभचिन्तक पार्टीभन्दा माथि उठेर सबैको साथ सपोर्ट हुन्छ भन्ने कुरा मैले अपेक्षा गरेको थिएन। यद्यपि मैले एक्लै यात्रा गरे तापनि मैले कहीँ कतै एक्लो महसुस गर्नु परेन। हरेक चोक चोकमा, हरेक गाउँ गाउँमा, हरेक ठाउँ ठाउँमा, हरेक व्यक्ति बाटोमा भेट्ने, गाडीमा गाडी रोकेर सोधपुछ गर्ने, गाडी रोकेर अन्तर्क्रिया गर्ने, बाइक रोकेर अन्तर्क्रिया गर्ने, फोटो भिडियो गराउने सबैले अहिलेको आवश्यकता भनेको राष्ट्रिय आवश्यकता हो र यो राष्ट्रिय एकताको आवश्यकता हो। राष्ट्रिय एकताको आवश्यकता नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा हुन्छ, अध्यक्ष कमरेड प्रचण्डबाट हुन्छ, सहसंयोजक कमरेड माधव नेपालबाट हुन्छ र नेपाली कम्युनिस्ट पार्टीबाट मात्रै हुन्छ भन्ने कुरा सबैले विश्वास पनि गर्नुभयो, शुभकामना पनि व्यक्त गर्नुभयो र सबैले ठाउँ ठाउँमा यो आवश्यकता पनि छ, यो आह्वान गर्ने कुरा, यो अपिल गर्ने कुरा ठिक छ भनेर भन्नुभयो। सँगै मैले भनेको थिएँ वाम र कम्युनिस्टहरू सबै एक ठाउँमा हुनुपर्छ भन्ने कुराको सन्देश बोकेर हिँडेको छु, मैले कम्युनिस्ट पार्टीको झन्डा बोकेर हिँडेको छु भनेर भन्दाखेरि पनि पार्टीभन्दा माथि उठेर सबैले, काङ्ग्रेस हुनुहुन्थ्यो, एमालेको हुनुहुन्थ्यो, अरू धेरै हुनुहुन्थ्यो, आस्था विचार राख्ने अन्य पार्टीमा रासपाका हौँ भन्नेहरू पनि हुनुहुन्थ्यो, सबैले यो कुरा आवश्यक छ भन्ने कुरा राख्नुभयो, हौसला दिनुभयो। आज राष्ट्रिय एकताको यो आवश्यकता नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा हुन्छ। तपाईँ हामीले बुझिसकेका छौँ, तपाईँ हामीले हेरिसकेका छौँ। जेनजी आन्दोलनसँगै देश भयावह अवस्थामा भएको बेला संयोजक कमरेड अध्यक्षको पहल, हाम्रो पार्टीको नेतृत्वको पहलले गर्दा आज यो देश छ र यो देश अब फेरि पनि नयाँ जनमत सहित अगाडि बढ्न सक्छ, अगाडि बढ्छ भन्ने अवस्थामा पुर्याएको भने नेपाली कम्युनिस्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वको कारणले हो भन्ने कुरा जगजाहेर भएको छ। देशको धरोहरहरू जलाइएको बेला सेनाले राष्ट्रपति कार्यालय, परमाधिपतिको कार्यालय जोगाउन नसकेको बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक जसरी लाग्नुभयो, यो कुराको सर्वदा सबैले प्रशंसा गर्नुभयो बाटोमा पनि र आशा पनि व्यक्त गर्नुभयो। हामीले बुझ्न नसकेका रहेछौँ र हामी बुझ्नुपर्छ। जेनजी आन्दोलनभन्दा पछाडि धेरै कुरा बुझिएको छ भन्ने कुरा बाटो बाटोबाट, ठाउँ ठाउँबाट, देश विदेशबाट सन्देश पठाउने साथीहरू, शुभचिन्तकहरूले राख्नुभएको छ र यो राष्ट्रिय आवश्यकताको, के अरे राष्ट्रिय एकताको आवश्यकता हाम्रो पार्टीको नेतृत्वमा हुनुपर्छ र हुन सक्छ र हाम्रो पार्टीले नेतृत्व गर्न सक्छ भन्ने अपिल र आह्वान गर्दै पनि म हिँडेको थिएँ। र यही आह्वानसहित र नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा आज सबैले पार्टीहरूलाई गाली गरिराखेको बेला एक्लै बोकेर हिँड्दाखेरि बाटोमा हुने प्रतिक्रियाहरू कस्ता होलान् भन्ने स्वाभाविक हिसाबले कौतूहलताहरू थिए। बाटोमा दुर्व्यवहारहरू हुन सक्छन् भन्ने कुरा थुप्रै साथीहरूले मलाई सचेत गराउनुहुन्थ्यो। मलाई प्रहरीका साथीहरूले तपाईँ झन्डा बोकेर हिँड्नु भएको छ, खतरा हुनसक्छ, झन्डा झोलामा राखेर जानुहोस् पनि भनेर सुझाव दिनुभयो। तपाईँ बजारमा अथवा तपाईँको साथीहरूसँग भेट्ने बेलामा झन्डा निकाल्नुहोस्, अन्य बेलामा तपाईँले झन्डालाई झोलामा राख्नुहोस् भनेर भन्नुभयो। मैले भने यो आस्थाको प्रतीक हो, यो आस्थाको चिन्ह हो, यसलाई झोलामा राख्न मिल्दैन। यसलाई देखाउनको निम्ति, यसलाई देशभरि र विश्वव्यापी देखाउनको निम्ति, सबै नेपालीहरूलाई देखाउनको निम्ति, सबै जनसमुदायलाई देखाउनको निम्ति रुकुम पूर्वबाट क्रान्तिको भूमिबाट बोकेर ल्याएको झन्डा हो। यो आस्थासँग जोडिएको झन्डा, यसलाई लुकाउन मिल्दैन, अझ देखाउनुपर्छ। अझ लाइभ गर्दै हिँडेको छु म भनेर पनि मैले प्रतिवाद गर्दै अथवा मैले मेरो धारणा राख्दै आएँ। यद्यपि कोही कसैले दुर्वचन, दुर्व्यवहार, कुनै पनि किसिमको त्यस्तो किसिमको नराम्रो व्यवहार मैले भोग्नु परेन। आज पार्टीहरूप्रति नकारात्मक धारणा छ भन्ने कुरा सामाजिक सञ्जालमा रहेछ। सामाजिक सञ्जालमा पोस्ट गरेका केही लाइभहरू, भिडियोहरू अथवा फोटोहरूमा त्यस्ता कमेन्टहरू छन्। यद्यपि बाटोमा यति लामो दूरी, झन्डै 500 किलोमिटरको दूरी पार गर्दाखेरि कोही कतै पार्टीप्रतिको अनास्था अथवा पार्टीलाई होच्याउने, यो झन्डालाई होच्याउने किसिमको देखिएन। बरु जनताले आशा गरेका छन्, जनताले नेपाली कम्युनिस्ट पार्टीप्रति आशा गरेका छन्।
परिपक्व पार्टी नेताहरूबाट आशा गरेका छन्, जेनजी आन्दोलनले सिकायो भनेर भनेका छन्। मैले यही कुराको अनुभूत र सन्देश प्राप्त गरेँ। यो राष्ट्रिय झन्डा मैले अगाडि भने राष्ट्रिय एकताको अहिलेको आवश्यकतालाई पुरा गर्ने आह्वानसहित नेपाली कम्युनिस्ट पार्टीका लिडरलाई बुझाउनुपर्छ भनेर बोकेर आएको थिएँ। त्यस्तै गरी मैले भने रुकुमको अभूतपूर्व एकता, यो एकताको सन्देश भनेको अहिले भएको 15 घटक वाम एकताको मात्रै होइन, बाहिर रहेका सबैलाई गोलबन्द गर्नुपर्छ भन्ने आह्वानसहित बोकिएको कम्युनिस्ट पार्टीको झन्डा छ भने हाम्रो प्यारो चुनाव चिन्ह तारा, यो तारा सबैको सहारा बन्नेछ र जनताको सहारा बन्छ। यसले राष्ट्रिय एकता, शान्ति र समृद्धि यही ताराबाट मात्रै प्राप्त हुन सक्छ भन्ने सन्देशसहितको झन्डा बोके र यो तारामा रुकुमको देशैभरिको सन्देश यो तिनवटै झन्डामा दिएका सन्देश। अब कमरेड, यो झन्डा तपाईँले रुकुमबाट बोकेर ल्याउनु भयो, अभियानको हिसाब तपाईँ हिँड्नुभयो, अभियानको हिसाबले यो अब तपाईँको मात्रै अभियान भएन, यो देशैभरिको अभियान हो, यो हाम्रो पनि अभियान हो, यो हाम्रो पनि अभियान हो भन्ने कुरा चाहिँ भनिदिनु होला पार्टी नेतृत्वलाई भनेर भन्नुभएको छ। काङ्ग्रेस एमालेका साथीहरूले पनि बीचबीचमा खादामाला राखेर तपाईँ यो बाटो आउँदै हुनुहुन्छ भन्ने सुनेपछि हामी स्वागत गर्नको निम्ति, शुभकामना व्यक्त गर्नको निम्ति र हाम्रा पनि गुनासोहरू र अपेक्षाहरू तपाईँको पार्टीले गर्न सक्ने, तपाईँको पार्टीको नेतृत्वमा हुन सक्ने कुराका अपेक्षाहरू राख्नको निम्ति बसेका हौँ भनेर भन्नुभएको थियो। म उहाँहरूलाई पनि यति बेला चाहिँ सम्झिन चाहन्छु। र त्यसै गरी रुकुमको छुट्टै सन्देश छ तारामा। यो तारा एकताबद्धको तारा मात्रै छैन। रुकुमले आज मैले अगाडि पनि भने तीव्र विकासको आकाङ्क्षा राखेको छ। रुकुमेली जनताले तीव्र विकासको आकाङ्क्षा राखेका छन्। शहीद बेपत्ता योद्धाहरूको सपना पुरा गर्न बाँकी छ। घाइते अपाङ्ग योद्धाहरू अहिले पनि गोली र छर्राहरू शरीरमा बोकेर, कतिपयले क्यान्सरको पीडा भोगेर बसिराख्नु भएको छ, कतिपय उपचार नपाएर बिजोग अवस्थामा, दर्दनाक अवस्थामा पनि बसिराख्नु भएको छ, माग्दै हिँड्नुपर्ने अवस्था छ। यसमाथि राज्यले अझ त्यसैमाथि अवहेलना गरेको छ, पार्टीको उचित ध्यान पुग्न सकेको छैन। त्यसकारण यसमा पार्टीको पनि ध्यान पुगोस् भन्ने अपिल र खबरदारी सहित पनि यो झन्डामाथि भावनाहरू बोकेर ल्याएको छु मैले। र यो झन्डा तीव्र विकासको आकाङ्क्षा पुरा गर्नको निम्ति आज नेपाली कम्युनिस्ट पार्टी त खोजेकै छ, त्यसलाई त्यो एकतालाई स्वीकारेर त्यो एकतालाई अनुमोदन गरेर अगाडि बढिसकेको छ। सँगै आज पार्टीको उच्च तहबाट सिधा सिधा छ रुकुमेली जनताको कुरा, सिधा सिधा छ रुकुमेली कार्यकर्ताहरूको कुरा, सिधा सिधा छ रुकुमेली नेताहरूको कुरा। र हाम्रो पार्टी मात्रै होइन, काङ्ग्रेस एमालेमा आस्था राख्ने, अन्य पार्टीमा आस्था राख्ने मान्छेले पनि क्रान्तिको भूमिमा एकपटक क्रान्तिको नायक अध्यक्ष कमरेड प्रचण्ड चुनाव लड्न रुकुम आउनुपर्छ भन्ने माग छ। र त्यो माग र त्यो भावनासहितको त्यो माया प्रेमले लतपत्तिएको जो झन्डा बोकेर म काठमाडौँ आइपुगेको छु यो 15 दिनको यात्रामा। र यो अपेक्षा पक्कै पनि अध्यक्ष कमरेड प्रचण्डले रुकुमेलीहरूलाई निराश बनाउनु हुने छैन। रुकुमको तीव्र विकासको आकाङ्क्षालाई पुरा गर्ने नेतृत्व गर्नुहुनेछ, रुकुमबाट त्यो नेतृत्व गर्नुहुनेछ र रुकुमको प्रतिनिधिकै हिसाबले देशकै नेतृत्व गर्नुहुनेछ भन्ने अपेक्षा छ।